नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। लुम्बिनीका विपक्षी गठबन्धन दलद्वारा नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आग्रह। प्रदेश प्रमुख शेरचनद्वारा संवैधानिक प्रक्रिया अनुसार अघि बढ्ने जवाफ। प्रचण्डको अवसरवाद, अस्थिरता र महत्वाकांक्षाका कारण राजनैतिक संकट उत्पन्न भएको मुख्यमन्त्री पोखरेलको आरोप। एमाले पहिलो शक्ति रहेको र पछि पनि पहिलो शक्ति नै बन्ने दावी। र भारतकी ब्याडमिन्टन खेलाडी पीवी सिन्धुले रचिन नयाँ इतिहास। ओलम्पिकमा लगातार 2 मेडल हात पार्ने पहिलो भारतीय महिला खेलाडी बन्न सफल। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशमा कांग्रेस सहितका विपक्षी गठबन्धन दलका सांसदहरूले संविधानको धारा 168 को उपधारा 2 अनुसार नयाँ सरकार गठन गर्न प्रदेश प्रमुखसँग आग्रह गरेका छन्। सोमबार लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनलाई भेटेर दलका सांसदहरूले 168 को 2 अनुसार नयाँ सरकार गठन गर्न ज्ञापनपत्र सहित माग गरेका हुन्। गठबन्धनले मुख्यमन्त्री नेतृत्वको वर्तमान सरकार संविधानको धारा 168 को उपधारा 1 बमोजिम गठन भए पनि सरकार संयुक्त रहेको र त्यो असंवैधानिक र अल्पमतमा परेकाले 2 बमोजिम सरकार गठन गर्न माग गरेका हुन्। लुम्बिनी प्रदेशमा नेपाली कंग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले आफूहरूले 41 जना सांसदको हस्ताक्षरसहित नयाँ पार्टी अनुसारको नयाँ सरकार गठनका लागि तत्परता देखाउन प्रदेश प्रमुखको ध्यान आकर्षण गरेको बताउनुभयो।
तर उहाँहरूको साथमा अहिले बहुमतको सङ्ख्या छैन। उहाँले अल्पमत परिसक्नु भएको छ। अल्पमतमा हुँदा हुँदै पनि उहाँले आज पनि मुख्यमन्त्रीको पदमा कायम हुनुहुन्छ, जबकि यो संविधानले, कानुनले, नैतिकताले कहीँ पनि मिल्दैन। असंवैधानिक तरिकाले उहाँ सरकारमा बसिराख्नु भएको छ। त्यसको हामी घोर भर्त्सना पनि गर्छौँ। साथै हामी 41 जना मान्यहरू, सभापति सभामुख लगायत हामी 42 जना मान्य सांसदहरू साथसाथै पनि यहाँ उपस्थित हुन तयार छौँ। आज पनि हामी उहाँहरूको 41 जना मान्य सांसदहरूको हस्ताक्षर लिएर 168 2 बमोजिमको प्रक्रिया सुरु गर्नुको लागि माननीय प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
विपक्षी गठबन्धनमा रहेका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले संविधान मूल्य मान्यता विधि अनुसार सरकार गठन नभएकाले संविधानको 168 को उपधारा 2 अनुसार सरकार गठनका लागि प्रक्रिया अघि बढाउन माग गरेका हुन्। लुम्बिनी प्रदेश सभामा नेपाली कंग्रेसका संसदीय दलका नेता वीरेन्द्र प्रसाद कनौडियाले ज्ञापनपत्र बुझाउँदै प्रदेश सभामा कुनै पनि दलको बहुमत नरहेकाले संविधानको 168 को उपधारा 2 बमोजिमको सरकार गठन गर्न माग गर्नुभयो। प्रदेश सभामा विपक्षी गठबन्धनमा रहेका 41 सांसदले हस्ताक्षर गरेको पत्र समेत बुझाइएको छ। उता लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले आफूले संविधान अनुसार नै आगामी कदम चाल्ने बताउनु भएको छ। उहाँले संविधान भन्दा माथि कोही पनि नरहेकाले लुम्बिनी प्रदेशमा भइरहेको राजनैतिक सरगर्मी संविधानकै मर्यादाभित्र रहेर हुने बताउनुभयो।
मैले विभिन्न राजनीतिक दलहरूसँग पनि, सम्बन्धित दलहरूसँग, सबै दलहरूसँग पनि सामूहिक रूपले यसको जानकारी अथवा छलफल गर्नुपर्ने हुन्छ। यी सबै गरेर मैले चाँडोभन्दा चाँडो, एकदम छिटोभन्दा छिटो यो प्रक्रियाहरूलाई एउटा ठोस निष्कर्ष निकाल्नको लागि र यहाँहरूलाई मैले जानकारी गराउने काम मैले गर्दैछु।
सरकारले लुम्बिनी प्रदेशमा नयाँ प्रदेश प्रमुखको नियुक्ति गरेसँगै लुम्बिनी प्रदेशका गठबन्धन दलका सांसदहरू मुख्यमन्त्री शङ्कर पोखरेलको अल्पमतको सरकार विस्थापित गर्ने कसरतमा लागिरहेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अवसरवाद, अस्थिरता र महत्वाकांक्षाका कारण देशमा राजनैतिक संकट उत्पन्न भएको बताउनु भएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहनुभएका नेता पोखरेलले प्रचण्ड एउटै व्यक्तिमा पैदा भएको अवसरवाद, अस्थिरता र महत्वाकांक्षाका कारण देशको राजनीतिमा संकट उत्पन्न भएको मात्र होइन, एमाले भित्रको अन्तर्विरोधलाई समेत मलजल गरेको पोखरेलको आरोप छ।
बुटवलमा जिउदा जीवराज नामक वृत्तचित्र सार्वजनिक गर्दै मुख्यमन्त्री पोखरेलले पछिल्लो 3-4 वर्षमा सङ्घ, प्रदेश र स्थानीय सरकारका माध्यमबाट तयार गरिएका विकासका आधारशिला पूरा गर्न सके प्रचण्ड बिनाको वामपन्थी एकता कायम गर्न सकिने दावी समेत गर्नुभयो।
अगाडि बढिसकेको वामपन्थी आन्दोलनलाई जुन धक्का अहिले बेहोर्नु परेको छ, त्यो धक्का बेहोर्नुका पछाडिको मुख्य पात्र को हो त भन्दाखेरि कमरेड प्रचण्ड नै हो, जसको अस्थिरता, जसको अवसरवाद र जसको महत्वाकांक्षा, यो तिनवटै गुण एउटै व्यक्तिमा भएको पात्रले नै आजको राजनीतिक सङ्कट पैदा गरेको हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। प्रचण्ड बेगर पनि हामी कम्युनिस्ट आन्दोलनको एकता गर्न सक्छौँ, नेतृत्व गर्न सक्छौँ, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नु जरुरी छ।
मुख्यमन्त्री पोखरेलले अहिले पनि एमाले पहिलो शक्ति रहेको र भोलि पनि पहिलो शक्ति नै बन्ने दावी गर्नुभयो। पोखरेलले प्रचण्डको अवसरवाद, अस्थिरता र महत्वाकांक्षाले नै नेकपा विभाजन भयो र एमाले भित्रको अन्तर्विरोधमा खेलेर एमाले फुटाउने काममा प्रचण्ड लागेको आरोप समेत लगाउनुभयो। पोखरेलले अहिले एमाले पार्टीको आन्तरिक जीवन कठिन मोडमा रहेको उल्लेख गर्दै अहिलेको अवस्थामा आश्रितको अभाव झनै खड्किएको बताउनुभयो। अहिले पार्टीभित्रको अनुशासन उल्लङ्घन गर्दै पार्टीलाई नै जुन हाकाही चुनौती दिँदै हिँड्ने काम भएको छ भन्दै उहाँले आश्रित हुनुभएको भए उनीहरूले माफी पाउने थिएनन् र अनुशासन उल्लङ्घन गर्न आँट पनि गर्ने थिएनन् भन्ने भन्नुभयो।
यस प्रकारको पार्टी जीवनमा भएको असाधारण अनुशासन उल्लङ्घनको घटनामा उहाँले कसैलाई पनि माफी दिनुहुने थिएन भन्ने मलाई लाग्छ र वास्तवमा भन्नुहुन्छ भने व्यक्तिले आँट पनि गर्ने थिएन। आज यस अनुशासन उल्लङ्घन गर्नेहरूले पनि हाकाहाकी आफ्नो कामलाई जायज भन्ने खालको दुस्साहस किन गरिराखेका छन् भन्दाखेरि जीवराज आश्रित जस्ता कुशल सङ्गठकहरूको पार्टीमा अभाव छ भन्ने कुरा त्यसले देखाउँछ। अन्यथा कसैले पनि पार्टी अनुशासन उल्लङ्घन गरेर त्यसमाथि गर्व गर्ने र उल्टै पार्टीलाई चुनौती दिने खालको आँट गर्थ्यो भन्ने मलाई लाग्दैन।
पोखरेलले पार्टीको अनुशासनमा नबस्ने जो कोहीलाई पनि ढिलो चाँडो कार्यकर्ताले दण्डित गर्ने बताउनुभयो। हिजो राज्य सत्ता विरुद्ध आन्दोलन छेड्ने आश्रितको योगदानबाट बलियो बनेको एमालेका कतिपय नेताहरू नै अहिले सत्ताको लागि पार्टीलाई कमजोर बनाउँदै पार्टीकै विरुद्धमा लागेको जिकिर गर्नुभयो। मुख्यमन्त्री पोखरेलले नेपालमा जब जब वामपन्थी शक्ति एक हुने र बलियो बन्दै जान्छन्, विभिन्न देश विदेशी प्रतिक्रियावादी शक्तिहरू मिलेर वामपन्थी शक्तिलाई कमजोर बनाउने गरेको उल्लेख गर्नुभयो। मुख्यमन्त्री पोखरेलले प्रचण्ड बिना कम्युनिस्ट पार्टीहरूका बीचमा फेरि एकता हुन सक्ने समेत उल्लेख गर्नुभयो। कक्षा 12 सहित सबै तहको परीक्षा स्थगन गर्न सरकारले शिक्षा मन्त्रालय सहित परीक्षा बोर्डको ध्यान आकर्षण गराएको छ। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कोरोना भाइरसको जोखिम पुनः बढ्न थालेको भन्दै कक्षा 12 को सहित विभिन्न विश्वविद्यालयका परीक्षा स्थगन गर्न सरकारको तर्फबाट शिक्षा मन्त्रालय र परीक्षा बोर्डसँग आग्रह गरेको जानकारी दिनुभयो। भर्चुअल पत्रकार सम्मेलनमा उहाँले कोभिड-19 को तेस्रो लहरको जोखिम पनि बढिरहेकाले परीक्षा स्थगन गर्न र आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने विषयमा शिक्षा मन्त्रालयसँग छलफल चलिरहेको उल्लेख गर्नुभयो। कक्षा 12 को परीक्षा साउन 31 देखि भदौ 9 सम्म हुने गरी तालिका सार्वजनिक भएको थियो। स्वास्थ्य मन्त्री श्रेष्ठले निकट भविष्यमा सञ्चालन हुन गइरहेका परीक्षा सम्बन्धी कार्यक्रम स्थगन गरी आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने सम्बन्धमा शिक्षा मन्त्रालयसँग परामर्श गरी अविलम्ब उचित निर्णय गरिने समेत बताउनुभयो। मन्त्री श्रेष्ठले सोमबार 23 बुँदे कार्ययोजना सार्वजनिक गर्दै नेपालमै कोरोना खोपको व्यावसायिक उत्पादनको सम्भावनाबारे अध्ययन अघि बढाइएको समेत बताउनुभयो। यस्तै मन्त्री श्रेष्ठले फाइजर बायो एनटेकको 60 लाख डोज खोप खरिदको प्रारम्भिक काम उत्पन्न भई उत्पादक कम्पनीसँग प्रक्रिया थालनी गरिएको समेत बताउनुभयो। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले सरकारी सेवा सुविधा नलिने घोषणा गर्नुभएको छ। आफ्नो 100 दिने कार्ययोजना सार्वजनिक गर्दै राज्य मन्त्री श्रेष्ठले सुरक्षाकर्मी बाहेक आवास, गाडी र तलब भत्ता नलिने घोषणा गर्नुभएको हो। साउनको तेस्रो सोमबार पनि पहिलो र दोस्रो सोमबार जस्तै गरी रूपन्देहीको परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सहित शिवालय मन्दिरहरूमा जल चढाउने श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। प्रत्येक वर्षको साउन महिना सुरु हुने बित्तिकै शिवालय मन्दिरहरूमा दर्शन गर्ने र जलार्पण गर्ने दर्शनार्थीहरूको भिड नै लाग्ने गर्दछ। यो वर्षको साउनको पहिलो, दोस्रो र तेस्रो सोमबार पनि यस क्षेत्रकै पशुपतिनाथ भनेर चिनिने परुवा परमेश्वर बोलबम धाममा भक्तजनको उत्साहप्रद सहभागिता रहेको छ।
साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयहरूमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यसैबीच सोमबार सैनामैनाका व्यवसायी ऋतु बानियाले मन्दिरमा बेटपात राख्न सजिलो होस् भन्ने उद्देश्यले 6 सेट टेबुल प्रदान गर्नुभएको छ। बानियाका साथै सैनामैनाका धेरै व्यवसायीले परुवा बोलबम धाम मन्दिरको पूर्वाधार निर्माणमा सहयोग पुर्याउनु भएको छ। उता साइकल अभियान रूपन्देही साइकल सिटी बुटवल र सैनामैनाको 100 साइकल यात्रीले पनि परुवा परमेश्वर शिव ज्योतिर्लिङ्गको दर्शन अवलोकन गरेका छन्। खास गरी परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा साउनको गुरु पूर्णिमादेखि रक्षाबन्धनसम्म एक महिना हुने जलार्पण कार्यक्रममा भक्तजनको बाक्लो उपस्थिति रहेको देखिएको छ। धामका अनुसार विक्रम सम्वत 2049 साउनदेखि परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पण शुभारम्भ गरिएको थियो। मन्दिर व्यवस्थापन समितिका अनुसार कोरोनाको जोखिम कायमै रहेकाले यो वर्ष मेलाका कुनै औपचारिक कार्यक्रम भने आयोजना भएका छैनन्, तर मन्दिरमा भक्तजनको उत्साहजनक सहभागिता भने रहेको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिएसँगै तीजका सार्वजनिक हुने क्रम बढिरहेको छ। यसैबीच गायिका शान्ता जीसीको स्वर रहेको नयाँ गीत घरबारीको म्युजिक भिडियो समेत सार्वजनिक गरिएको छ। प्रेम सापकोटा सोनु र शान्ता जीसीको स्वर रहेको गीतलाई प्रेम सापकोटाले लिरिक्स तयार पारेका हुन्। गीतमा उनकै म्युजिक छ। महेन्द्र भण्डारीको म्युजिक एरेन्ज, खड्कपरा बाराजुलीको साउन्ड मिक्सिङमा तयार गीत मालाश्रीमा रेकर्ड गरिएको हो। यसको भिडियोलाई प्रकाश भट्टले निर्देशन गरेका हुन्। राजेश घिमिरेले खिचेको भिडियोलाई विष्णु शर्माले सम्पादन गरेका हुन्। भिडियोमा रामजी खाँड र अनु पराजुली लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। शान्ता जीसीकै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको गीत छोटो समयमै चर्चामा रहेको छ। यसअघि गायिका जीसीले सार्वजनिक गरेका गीतहरू जापानिज साडी, बरिलै, बाहिर कुरा नगर लगायतका गीत चर्चित छन्। यो गीतबाट पनि राम्रो प्रतिक्रिया पाएको उनको भनाइ छ। बजारमा तीजको गीत सार्वजनिक हुने क्रम चलिरहेका बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गायक एवं मोडल दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने निर्णय गरेको छ। संस्थाको आइतबार बसेको केन्द्रीय कमिटिको बैठकले सो निर्णय गरेको हो। प्रतिष्ठानका उपमहासचिव एवं विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालले बैठकले दुर्गेशलाई संस्थागत बहिष्कार गर्ने लगायतका केही निर्णय गरेको जानकारी दिनुभयो। दुर्गेशले 10 दिनअघि आफ्नै शब्द, सङ्गीत र स्वरमा बीच बीचमा 4 ख्यासपुतली बोलको गीत सार्वजनिक गरेका थिए। गीत ल्याउनु अघि नै लोकदोहोरी गीत प्रतिष्ठानले सो शब्दमा आपत्ति जनाएको थियो। प्रतिष्ठानले सो गीत तीजको मर्म विपरीत रहेको र गीतले कला संस्कृतिमाथि प्रहार गर्ने ठहर गर्दै आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत हुन आग्रह गर्दै दुर्गेशलाई पत्र नै काटेको थियो। तर प्रतिष्ठानको आग्रहलाई बेवास्ता गर्दै दुर्गेशले गीत सार्वजनिक गरे। उक्त गीतले तीजको मर्ममाथि प्रहार गरेको प्रतिष्ठानले ठहर गरेको छ। गीतलाई लिएर सामाजिक सञ्जालदेखि महिला एवं बाल महिलासँग सम्बन्धित संस्थाहरूले पनि आपत्ति जनाइरहेका छन्। आफूहरूको आग्रह अस्वीकार गर्दै गीत सार्वजनिक गरेपछि प्रतिष्ठानले दुर्गेशलाई संस्थागत बहिष्कारको निर्णयमा पुगेको हो। विश्व हेपाटाइटिस दिवसको अवसरमा Rotary E Club of Medico Fusions Hybrid नेपालले बुटवलको देवीनगर स्थित आशा फाउन्डेसनमा निशुल्क हेपाटाइटिस परीक्षण गरेको छ। क्लबले फाउन्डेसनमा रहेका 25 जनाको निशुल्क हेपाटाइटिस बी र सी परीक्षण गरेको अध्यक्ष डाक्टर सन्तोष पोखरेलले जानकारी दिनुभयो। सो अवसरमा कार्यक्रम संयोजक फिजिसियन डाक्टर मनिष विश्वकर्मा र डाक्टर दिनेश गौतमले हेपाटाइटिसका कारण, लक्षण तथा उपचार पद्धतिको बारेमा जानकारी गराउँदै रोगको समयमा पहिचान गर्न सके उपचार सहज हुने बताउनुभयो। यस्तै मनोरोग विशेषज्ञ डाक्टर विक्रम काफले दुर्व्यसनबाट बाहिर आउन दृढ अठोट हुनुपर्ने बताउनुभयो। उहाँले हेपाटाइटिस उन्मूलन गर्न नीति निर्माण तहमा रहेकाहरूले आवश्यक व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। क्लबले गरेको हेपाटाइटिस परीक्षणमा बुटवलको थाइरो ल्याबले प्राविधिक सहयोग उपलब्ध गराएको ल्याबका अध्यक्ष समेत रहनुभएका डाक्टर दिनेश गौतमले जानकारी दिनुभयो। विश्वमा प्रत्येक 30 सेकेन्डमा एकजनाको हेपाटाइटिसको कारण ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ।
गुल्मीको सत्यवती गाउँपालिकाले लोपोन्मुख बोटे माझीका लागि 22 घर निर्माण गरिदिएको छ। बोटे माझीहरूको घर पनि नभएको र उनीहरूको संरक्षण गर्ने उद्देश्यले गाउँपालिकाले 1 करोड 50 लाख रुपियाँको लगानीमा 22वटा घर निर्माण गरिदिएको गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालले जानकारी दिनुभयो। गाउँपालिकाभित्र रहेका बोटे माझीहरू घरविहीन भएर बस्न नपरोस् भनेर अस्लेवामा 7, खैरेनीमा 13, चोरकाटेमा 1, हसरामा 1 गरी कुल 22 घर निर्माण गरिदिएको ढकालले बताउनुभयो। यस्तै गाउँपालिकाले बोटे माझीहरूले रुद्रबेनीमा पूजा गर्ने देवी मन्दिर निर्माणका लागि पनि 2 लाख रुपियाँ सहयोग गरेको छ। उनीहरूको संस्कृति र परम्परा जोगाइराख्न भन्दै आफूहरूले सहयोग गरेको ढकालले बताउनुभयो। बोटे माझीहरूले 13 वर्षभन्दा मुनिको पुजारी राखी उनीहरूको परम्परा अनुसार पूजा आजा गर्दै आउने गरेका छन्। यस्तै गाउँपालिकाले बोटे माझीहरूले माछा मारी जीवन चलाउँदै आएको र उनीहरूको मुख्य पेसा पनि संरक्षण गर्नुपर्ने भन्दै माछा मार्ने जाली पनि प्रदान गरेको छ। रुद्रबेनीमा रहेर 10 जना युवाहरूले माछा मार्ने गरेको भन्दै ती युवाहरूलाई अनुदानमा माछा मार्ने जाली प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 2279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा गरिएको 10,613 जनामा RT-PCR परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 3,198 जनामा गरिएको एन्टिजेन परीक्षणमा 886 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1,925 जना कोरोना संक्रमित निको भएका छन् भने संक्रमणका कारण 23 जनाको मृत्यु भएको छ। यो सँगै 9,898 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म 94.1% संक्रमण मुक्त भएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको क्यालिफोर्नियामा हेलिकप्टर दुर्घटनामा कम्तीमा 4 जनाको मृत्यु भएको छ। क्यालिफोर्नियाको कोलुसा काउन्टीमा उक्त दुर्घटना भएको बताइएको छ। अमेरिकाको सङ्घीय उड्डयन प्रशासनका अनुसार R-66 helicopter स्थानीय समयअनुसार आइतबार अपराह्न करिब 1 बजे दुर्घटना भएको हो। हेलिकप्टरमा सवार 4 जनाको मृत्यु भएको कोलुसा सेरिफ विभागले पुष्टि गरेको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको र अमेरिकी यातायात सुरक्षा परिषदले बिहान एक ट्विट गर्दै उल्लेख गरेको छ। अमेरिकामा ठूला जहाजभन्दा साना जहाज र हेलिकप्टर दुर्घटनाका घटना बढी हुने गरेको छ। साझा समाचारमा अब पालो खेल समाचारको। भारतकै स्टार ब्याडमिन्टन खेलाडी पीवी सिन्धुले नयाँ इतिहास रच्न सफल भएकी छन्। उनी ओलम्पिकमा लगातार दुईवटा मेडल हात पार्ने पहिलो भारतीय महिला खेलाडी बन्न सफल भएकी छन्। यो उपाधि हासिल गर्ने उनी सुशील कुमार पछि दोस्रो भारतीय खेलाडीको रूपमा चर्चित बनेकी छन्। टोकियो ओलम्पिकमा सिन्धुले चीनकी जियाओ बिङलाई केवल 52 मिनेटमा 21-13, 21-15ले हराउँदै काँस्य पदक हात पार्न सफल भइन्। सिन्धुले सन् 2016 को रियो ओलम्पिकमा पनि रजत पदक जितेकी थिइन्। सुशीलले सन् 2008 को बेइजिङ ओलम्पिकमा काँस्य र सन् 2012 को लन्डन ओलम्पिकमा रजत पदक जितेका थिए। ओलम्पिकमा ब्याडमिन्टनबाट भारतको यो तेस्रो पदक हो। सन् 2012 को लन्डन ओलम्पिकमा साइना नेहवालले भारतका लागि पदक जितेकी थिइन्। टोकियो ओलम्पिकमा भारतको यो तेस्रो पदक हो। सबैभन्दा पहिले मीराबाई चानुले भारत्तोलनमा भारतलाई रजत पदक दिलाएकी थिइन्। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनीका विपक्षी गठवन्धन दलद्वारा नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आग्रह। प्रदेश सरकारका प्रमुख शेरचनद्वारा संवैधानिक प्रक्रिया अनुसार अघि बढ्ने जवाफ। प्रचण्डको अवसरवाद, अस्थिरता र महत्वाकांक्षाका कारण राजनैतिक संकट उत्पन्न भएको मुख्यमन्त्री पोखरेलको आरोप। एमाले पहिलो शक्ति रहेको र पछि पनि पहिलो शक्ति नै बन्ने दावी।
र भारतकी ब्याडमिन्टन खेलाडी पीवी सिन्धुले रचिन नयाँ इतिहास, ओलम्पिकमा लगातार २ मेडल हात पार्ने पहिलो भारतीय महिला खेलाडी बन्न सफल। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौँ। नमस्कार।